नेपालमा, तर कतिपय ठाउँमा इस्टरलाई क्रिसमसभन्दा बढी मान्छन्। किनभने इस्टर चाहिँ प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको उपलक्ष्यमा मनाउने एउटा महोत्सव हो है। अनि तसर्थ आज म तपाईँहरूको बिचमा मर्कुस 16 अध्यायको 1 पददेखि 4 पद पढेर वचनलाई सुरु गर्न गइरहेको छु। र मर्कुस 16 अध्यायको 1 पददेखि 4 पद है। यहाँ चाहिँ इस्टर सम्बन्धी र यो वचन छ र विशेष गरी मर्कुस 1 अध्यायको 1 देखि 4,
16 के?
मर्कुस 16 अध्यायको 1 देखि 4 है। सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? अनि मासतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइरहेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लागेको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दैछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर। जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभयो बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्ने छैनौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो खण्ड 1 पददेखि 8 पदसम्म पढ्दाखेरि मैले 4 पदबाट मात्र भनेको थिएँ, तर तलैसम्म पढ्दा अलि प्रष्ट भयो। र प्रभु येशू ख्रीष्टलाई शुक्रबारको दिन क्रुसमा टाँगे, अनि शनिबारको दिन उहाँ चिहानमा रहनुभयो र आइतबारको दिन उहाँको पुनरुत्थान भयो, अर्थात् उहाँ मृत्युमाथि विजयी भई चिहानबाट उठ्नुभयो। आमेन। अनि त्यसैको उपलक्ष्यमा अहिले संसारभरि क्रिस्चियनहरूले इस्टर सन्डे मनाउँछन् धुमधामका साथ। र प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजयी नभएको भए, मृत्युमाथि पुनरुत्थान नभएको भए हामीले विश्वास गरेको व्यर्थ हुने थियो। र त हामी हाम्रो प्रभु येशू ख्रीष्टलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्दछौँ। आमेन। र प्रभु येशू ख्रीष्ट मात्र संसारमा यस्तो भनौँ न प्रभु हुनुहुन्छ, उहाँले चाहिँ मृत्युमाथि पनि विजयी पाउनुभयो है। र संसारमा धेरै मान्छेहरू महामानव के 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 भन्छन्, तर कोही पनि मृत्युमाथि विजयी भएन। तर अब जो जोले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छन्, उनीहरूको पनि पुनरुत्थान हुनेछ। उनीहरूले पनि मृत्युमाथि विजय प्राप्त गरिसकेका छन्। आमेन। यो कुरा हामीले बिर्सिनु हुँदैन प्रियहरू। र यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको यो घटना बुझ्दै जाँदा अनि उहाँलाई ठुलो हटाउन नसक्ने ढुङ्गाले छोपेर चिहानमा राखियो, अर्थात् भनौँ न एउटा कब्रिस्तानमा राखियो। तर त्यो के भयो, उहाँका चेलाहरू अब यो मरियम मग्दलिनीहरू भेट्न जाने, कसैले हटाइदिए हुन्थ्यो भन्ने लागेको थियो। तर उहाँ चाहिँ के हुनुभएको छ, त्यो स्वर्गदूतले नै हुनुपर्छ, त्यो ढुङ्गा हटाइदियो र उहाँ चाहिँ बाहिर निस्किनु भयो। आमेन। र अब यो कुरालाई हामी बाइबलको अरू पदहरूबाट पनि प्रष्ट पार्न गइरहेका छौँ। यूहन्ना 11:25 परमेश्वरले भन्नुभयो, यूहन्नाको सुसमाचार यूहन्नाको 11:25 उहाँले के भन्नुभएको छ भने, यहाँ म तपाईँहरूलाई पढेर सुन्नेछु। येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। परमेश्वरले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो है, म चाहिँ पुनरुत्थान हुने प्रभु हो। म माथि विश्वास गर्नेलाई जीवन छ, म चाहिँ जीवन हो भन्नु है। जीवन भनेको मृत र जीवित, जीवितसँग जीवन हुन्छ, तर मृतसँग जीवन हुँदैन है। मान्छेको शरीर कति दिन मऱ्यो भने के हुन्छ, अब यो माटो, यसको कुनै अर्थ छैन। तर जीवन छ भने यसको अर्थ छ। यसले खाना खान्छ, यसले बोलीचाली गर्छ, यसले भाषा बुझ्छ, यो चाहिँ हिँडडुल गर्छ, विभिन्न कुरा हुन्छ। तसर्थ हामी हाम्रो प्रभु जीवित प्रभु हुनुहुन्छ। उहाँले चाहिँ मृत्युमाथि उहाँको पुनरुत्थान भएको कारण हामी पनि एक दिन मरिहाले पनि हामी मृत्युमाथि पुनरुत्थान हुनेछौँ, हामी मृत्युमाथि पनि विजय हुनेछौँ, यो कुरा। अनि पहिलो पत्रुस 1:3 मा, पहिलो पत्रुस 1:3 कसैले पाउनुभयो भने पढिदिनुहोस्। पहिलो पत्रुस 1:3, पहिलो पत्रुस 1:3 ले भन्छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। परमेश्वरले उहाँको एकलौटी पुत्रलाई पुनरुत्थान दिनुभयो र उहाँमाथिको पुनरुत्थान, उहाँ चाहिँ मृत्युमाथि पनि विजयी भएको कारण हाम्रो आशा, हाम्रो भरोसा के छ? हामी पनि एक दिन हाम्रो पनि पुनरुत्थान हुनेछ है। हामी पनि मृत्युमाथि विजय हुनेछौँ र हामीले उद्धार मात्र पाएका होइनौँ, हामीले मृत्युमाथि पनि विजय पनि पाएका छौँ। यो कुरा बुझ्नुपर्छ प्रियहरू। अनि त्यसै गरी फिलिप्पी 3:10, फिलिप्पीको पुस्तक 3:10 म तपाईँहरूको लागि पढिदिनेछु। फिलिप्पी 3:10 भन्दछ, फिलिप्पीको पुस्तक 3:10, फिलिप्पी 3:10 यसो भनेर भन्छ कि है, फिलिप्पी 3:10, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकूँ। यहाँ प्रेरित पावलले के भन्छ भने म पनि प्रभु जस्तै पुनरुत्थान हुन सकूँ र जीवित हुँदा उहाँको दुःख भोगमा सहभागी हुन सकूँ है। यो परमेश्वरका प्रत्येक जनहरूले यो कुरा है इच्छा गर्नुपर्छ कि म पनि ख्रीष्ट सँगसँगै उहाँको सुगन्ध छर्न सकूँ र म पनि उहाँ सँगसँगै पुनरुत्थान हुन सकूँ है। र हामीले विश्वास गरेर हाम्रो पुनरुत्थान भएन भने के हुन्छ? त्यो अर्थ भएन है। र त्यो कुरा हो। अनि प्रेरित 4:33 कसैले पढिदिनुहोस्। प्रेरित 4 अध्यायको 33 पद, प्रेरित 4 अध्यायको 33 पद, प्रेरित 4 अध्यायको 33 है।
ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठूलो अनुग्रह रहेको थियो।
आमेन। प्रेरितहरूले अर्थात् ती के भन्छ प्रभु येशू ख्रीष्टका चेलाहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानको गवाही दिन्थे। हाम्रो प्रभु मृत्युमाथि पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ। हाम्रो प्रभु मृत्युमाथि विजयी हुनुभएको प्रभु हुनुहुन्छ। उहाँमाथि विश्वास गर्यो भने तपाईँ र म पनि हाम्रो पुनरुत्थान हुने थियो भनेर उनीहरूले घोषणा गर्थे। र इस्टरको दिनमा प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएको घोषणा पनि हामी विश्वासीहरूले गर्दछौँ है। र प्रभु येशू ख्रीष्टको पुनरुत्थानको घोषणा गर्नु भनेको एउटा सुसमाचार सुनाउनु हो है। मृत्युमाथि विजय भएको कुरा है। हुन्छन् कोही एउटा सामान्य बिरामी भएर भनौँ न निको भयो भने के हुन्छ? ए ऊ त एकदम थला परेको थियो, ऊ एकदमै डरलाग्दो बिरामी भएको थियो, निको भयो त भन्ने हुन्छ नि होइन। त्यस्तै प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको कुरा पनि ठुलो गयो, ठुलो सुसमाचार हो। र तसर्थ चेलाहरूले के गर्थे? उहाँको पुनरुत्थानको घोषणा गर्दथे है। र पुनरुत्थानको घोषणाद्वारा पनि हामी आत्मा मरिरहेका मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौँ है। र यो कुरा छ। अनि त्यसै गरी लुका 24:6, लुकाको पुस्तक 24 अध्यायको 6 पद पनि तपाईँहरू कसैले पाउनुभयो भने मभन्दा पहिले पढिदिनुहोस्। यदि पाउन सक्नुभयो भने म पढिदिन्छु है। लुका 24 अध्यायको 6 पद, लुका 24 अध्यायको
उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो, त्यो याद गर।
आमेन। प्रभु येशू ख्रीष्ट चियानको चियानमै रहनु भएन, उहाँ सडेर जानु भएन, उहाँ चाहिँ मृत्युमाथि पुनरुत्थान हुनुभयो है। मृत्युमाथि पुनरुत्थान हुनु भन्ने कुरा एक किसिमको मिराकल हो, चमत्कार हो है। तपाईँ मर्नुभयो, तपाईँलाई गाड्यो भने के हुन्छ? हामी त गाडेको गाडै हुन्छ एक किसिमले भनौँ न। तर उहाँ चाहिँ के त त्यही मृत्युमाथि ठाउँको ठाउँ पुनरुत्थान भयो। अब हामी विश्वासीहरूको पनि त्यस्तै हुने हो त है। हामी मर्छौँ, मरिसकेपछि हाम्रो तुरुन्तै पुनरुत्थान हुन्छ त? होइन। अहिले चाहिँ के हो भने प्रभु येशू ख्रीष्टको माथि विश्वास गर्नेहरूलाई जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ अनि त्यो बेला चाहिँ हाम्रो पुनरुत्थान हुनेछ है। ठाउँको ठाउँ 2 दिनमै हुने होइन। जसरी प्रभु येशू ख्रीष्टको 2 दिनपछि पुनरुत्थान भयो नि, मृत्युको तेस्रो दिन उहाँ पुनरुत्थान हुनुभयो, हाम्रो पनि त्यसै हुने होइन। कतिजना विश्वासीले यो कुरामा गलत बुझ्न सक्छ, ओहो प्रभु येशू ख्रीष्ट त मरेको 3 दिनपछि भौर उठ्नु भएछ, हामी पनि त्यस्तै हुन्छ त भन्ने कन्फ्युज होला, एक किसिमको भ्रम होला, एक किसिमको के भन्छ गलत बुझाइ पनि हुनसक्छ। तर त्यसो होइन, हामी मरेको तेस्रो दिनै उठ्ने होइन येशू प्रभु जस्तै, तर उहाँ चाहिँ पहिलो पुनरुत्थान हुनुहुन्छ। हामी चाहिँ जब प्रभु येशू ख्रीष्ट आउनुहुनेछ नि, आउनु भएपछि के हुनेछ? हाम्रो पुनरुत्थान हुनेछ, हामी चिहानबाट उठिनेछौँ। आमेन। तर जस्तो तपाईँ जिउँदै हुनुहुन्छ भने त तपाईँको ऱ्याप्चर हुन्छ, तपाईँ उठाइ लैजानु हुनेछ। तपाईँ र म मरिसक्यौँ भने के हुनेछ? हाम्रो पुनरुत्थान हुनेछ कि तेस्रो दिनमा हुने होइन। यो कुरा बुझ्नुपर्छ है। प्रभु येशू ख्रीष्टको त तेस्रो दिनमा पुनरुत्थान भयो, हामी पनि तेस्रो दिन उठ्छौँ त भन्ने कति विश्वासलाई के अरे प्रश्न हुनसक्छ, तर त्यो होइन। जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ, आगमन भएपछि हामी चिहानबाट उठिनेछौँ। चिहानमा गएकाहरू र जिउँदाहरूको के हुनेछ? उठाइ लैजानु हुनेछ, जिउँदाहरूको ऱ्याप्चर हुनेछ भन्छ है त्यो। अनि त्यसै गरी हामी रोमी 6 अध्यायको 9 पद, रोमी 6 अध्यायको 9 पद पनि तपाईँहरूले पाउनुभयो भने तपाईँ पढिदिनुहोस् छिटो, मैले पाएँ भने म पढिदिनेछु है। रोमी 6 अध्यायको 9 पद।
हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन।
आमेन। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भइसक्यो, अब फेरि उहाँ मर्नुहुन्छ त होइन है। उहाँ चाहिँ फेरि के गर्नुहुन्छ? न्याय गर्न आउनुहुनेछ यो धरतीमा। पहिलोचोटि उहाँ के गर्नुभयो? उद्धार गर्न आउनुभयो, मुक्ति दिन आउनुभयो, पुनरुत्थान हुनुभयो। अब उहाँ चाहिँ दोस्रोचोटि आउँदा उहाँ चाहिँ न्याय गर्न आउनुहुनेछ है, र उहाँ फेरि मर्नुहुने छैन। तर हामी मरिहाले तापनि हाम्रो चाहिँ पुनरुत्थान हुनेछ, यो कुरा। अनि त्यसै गरी अर्को रोमी 8को के अरे रोमीको पुस्तक 8:34 पनि हेर्नेछौँ। रोमीको पुस्तक 8:34 है, रोमी 8:34, रोमी 8 अध्यायको 34 पद तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। रोमी 8:34 है।
दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ।
आमेन। अब दण्डको आज्ञा कसैले दिन सक्दैन। हाम्रो चाहिँ के छ? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा हामीले पाप क्षमा पाएका छौँ। हाम्रो पाप क्षमा भयो, हाम्रो उद्धार भयो। अब हाम्रो के हुनेछ? हामी मरिहाले पनि पुनरुत्थान हुनेछ। आमेन। त्यो र अब कसैले हामीलाई दण्ड दिन सक्दैन। रोमी 8:34 अनुसार वचनले यो भन्छ कि रोमी 8:34 फेरि म तपाईँहरूलाई पढिदिनेछु, रूपा बहिनीले पढिदिनु भयो। यहाँ यसरी लेखेको छ, दण्डको आज्ञा दिने को हो? मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति पनि मध्यस्थ गर्नुहुन्छ है। हाम्रो लागि मेडिटेटर भन्दै मध्यस्थ भनेको मिलाउने हुन्छ नि। कतिपय एउटा दुई पक्षको कुरा बिग्रियो भने मिलाउने एउटा मेडिटेटर भयो भने के हुन्छ? सजिलो हुन्छ। त्यस्तै हाम्रो मध्यस्थ गर्दा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि त्यसै गरी हामी यशायाह 26:19, यशायाहको पुस्तक 26 अध्यायको 19 पद पनि हेर्नेछौँ। यशायाह 26:19 है, म पढिदिनेछु। यशायाहको पुस्तक 26:19 यसरी लेखेको छ। यशायाहको पुस्तक 26:19, यशायाहको पुस्तक 26:19 है। हे परमप्रभु, तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ है। मरिगएका जनहरूको पनि के हुन्छ? शरीरको पुनरुत्थान हुन्छ है। कतिपल्ट संसारमा कति धर्ममा कति विश्वासमा यहुदीहरू पनि एक थरीकै थिए, मरिसकेपछि मर्यो के हुँदैन, पुनरुत्थान सुनरुत्थान के हुँदैन भन्ने विश्वास थियो।
तर हामी विश्वास गर्छौँ हामी मरिसकेपछि पनि हाम्रो पुनरुत्थान हुनेछ। आमेन। मरिगएका जनहरूको के हुनेछ? यहाँ जनहरू जिउनेछन् भनेको छ, फेरि उनीहरू उठ्नेछन् त्यो। अनि त्यसै गरी हामी रोमी 8:11 पनि हेर्नेछौँ। रोमीको पुस्तक 8:11, रोमी 8:11, रोमी 8:11 कसैले पढिदिनुहोस्।
तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित पार्नुहुनेछ। आमेन।
आमेन। अब के अरे यो रोमी 8:11 अनुसार मरणशीलहरू मर्ने नै छ, तर उनीहरूको पुनरुत्थान हुनेछ भन्ने त्यो मेन पोइन्ट हो है त्यहाँ। अनि त्यसै गरी हामी प्रकाश 1:17 पनि हेर्नेछौँ। प्रकाशको पुस्तक 1:17 म तपाईँहरूको लागि वाचन गरिदिनेछु। यहाँ यसरी लेखिएको छ प्रकाश 1:17 कि जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य म नै हो है। नडराऊ, म के अरे आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ भनेर परमेश्वरले भन्नुभयो। परमेश्वर ख्रीष्ट मरेर पनि जीवित हुनुभयो र उहाँमाथि विश्वास गर्ने कहिले मर्दैन, ऊ पनि उसको पनि पुनरुत्थान हुनेछ है। अनि त्यसै गरी अब अन्तिममा म मत्ती 28 अध्यायको 5 र 6 पद पढिदिनेछु। यहाँ यसरी लेखेको छ, मत्ती 28 अध्यायको 5 र 6मा, मत्ती 28 को 5 र 6मा यसरी लेखेको छ। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक मत्ती 28 अध्यायको 5 र 6 है।
पढ्ने। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ।
5 र 6।
उहाँ यहीँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आऊ, उहाँलाई राखिएको ठाउँ हेर। आमेन।
आमेन। परमेश्वर ख्रीष्टले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभएको थियो। मलाई यसरी यसरी मान्छेले कुट्नेछन्, पिट्नेछन्, अपमान गर्नेछन्, क्रुसमा टाङ्नेछन्, अनि मेरो मृत्यु हुनेछ। अनि मृत्यु भएको तेस्रो दिन म चाहिँ मेरो पुनरुत्थान हुनेछ, म त्यहाँ चिहानबाट उठ्नेछु भनेर जे भविष्यवाणी गर्नुभयो त्यो ठ्याक्कै मिल्यो। र त्यही अनुसार के भयो, त्यो चेलाहरू उहाँलाई खोज्दै जानुभयो। खोज्दै जाँदा उहाँ चिहानमा भेटिनु भएन। तर उहाँलाई ओ यो त यस्तो यस्तो भनेको छ, यो चेलाहरूले के अरे चोरेर लगेछन् भनेर ठुलो ठुलो सिपाही राखेको छ त्यहाँ, पहरेदार, विभिन्न कुरा गरेका थियो। तर पनि त्यो सबै सांसारिक योजना असफल भएर परमेश्वरको योजना त्यहाँ सफल भएको छ। आमेन। र तसर्थ प्रियहरू, यो प्रभु येशू ख्रीष्टको मृत्युमा उहाँ चाहिँ सफल हुनुभएको, पुनरुत्थान हुनुभएको उपलक्ष्यमा संसारभरि क्रिस्चियनहरूले इस्टर एउटा चाड मान्दछन् है। र अब यो चाडै सबैभन्दा ठुलो कुरा होइन, तर सबैभन्दा ठुलो कुरा हाम्रो प्रभु येशू हुनुहुन्छ। उहाँ चाहिँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो आउनुहुनेछ, र अब जो जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले चाहिँ नयाँ जीवन पाउँछ है। जो जसले उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छन् उनीहरूलाई चाहिँ के हुन्छ, प्रभुले अनुग्रह गर्नुहुन्छ। र हामी चाहिँ के छ, विश्वासद्वारा धर्मी ठहरेका मानिस हौँ। र हामी प्रत्येक विश्वासद्वारा नै धर्मी हुने हो। कुनै चाडपर्व मानेर, कुनै पूजापाठ गरेर होइन हामीले मुक्ति पाउँदैनौँ। तर हामी आराधनामा आउनुपर्छ, सङ्गतिमा आउनुपर्छ, प्रार्थना गर्नुपर्छ। हामी निरन्तर के हो, भेटघाट गर्न छोड्नु हुँदैन। यो के हो, एकले अर्कालाई विश्वासमा बलियो पार्नको लागि, एकले अर्कालाई सिकाउनुको लागि, एकले अर्कालाई सहायता गर्नको लागि हो। तर कुनै पनि यो चाडपर्व मानेर चाहिँ मुक्ति चाहिँ मिल्दैन है। अहिले कति झुटा चर्चहरू छ, निस्तार चाड मान्नुपर्छ रे, के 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 चाड मान्नुपर्छ भनेर चाडै चाड मनाउने है। तर यो के हो भन्दाखेरि त्यो चाड मानेर मुक्ति मिल्ने भए त उहिले चाडपर्व मानेकै छन्, अरू संसारका मान्छेले धेरै चाडपर्व मान्छन्, तर त्यो होइन। र तसर्थ यस्तो कुराबारे हामी प्रष्ट पनि हुनुपर्छ कि हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजयी भएको प्रभु हुनुहुन्छ। उहाँलाई विश्वास गर्नेहरूले नयाँ जीवन पाउँछ, उहाँलाई विश्वास गर्नेहरूको उद्धार हुन्छ, उहाँलाई विश्वास गर्नेहरूको पुनरुत्थान हुन्छ, उहाँलाई विश्वास गर्नेहरू परमेश्वरको सन्तान हुन पाउँछ। यो नै सबैभन्दा कुरा हो। र यो चाहिँ हाम्रो कुनै धर्म कर्म गरेर होइन, कुनै दिएर दान पुण्य गरेर होइन है, तर हामी विश्वासद्वारा धर्मी हुने कुरालाई बाइबलले जोड दिन्छ। र तपाईँ र मेरो जीवनमा है प्रभु येशू ख्रीष्ट आउनुभएको छ। अब हामी के भएको छ, हामीले उद्धार पाएका छौँ। संसारमा कति मानिसहरू छन् उद्धार नपाएका, मुक्ति नपाएका हैन, प्रभुलाई नचिनेका। अब ती मानिसहरूलाई प्रभु चिनाउने जिम्मेवारी तपाईँ र मेरो काँधमा परमेश्वरले हालिदिनु भएको छ। आमेन। र यो चाहिँ के हो, सुसमाचार है। भोलि इस्टर सन्डे हामी सेलिब्रेसन गर्नेछौँ, मनाउनेछौँ र त्यो दिन हामी मानिसहरूलाई प्रभुमा आउनको लागि, विश्वास गर्नको लागि प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको प्रभु हुनुहुन्छ। उहाँले मृत्युमाथि विजय प्राप्त गर्नुभयो र तपाईँले पनि उहाँलाई विश्वास गर्नुभयो भने तपाईँको मृत्युमाथि विजय हुनुहुनेछ भनेर हामी सुसमाचार सुनाउन सक्छौँ। र यो कुरा प्रत्येक विश्वासीले गर्नुपर्छ र प्रभु येशू ख्रीष्टको बारेमा बताउनु है, उहाँको जन्म, उहाँको मृत्यु अचम्म प्रकारले भएको छ कि संसारमा अरू कुनै व्यक्तिको त्यसो भएन। र त उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ र उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँले मात्र हामीलाई उद्धार गर्नुभयो है। संसारमा हामी पनि धेरै धर्मकर्म गर्ने मानिस थियौँ, तर कसैले उद्धार नगरेको, कसैले मुक्ति नदिएको मुक्ति उहाँले हामीलाई दिनुभएको छ। यो घोषणा हामीले प्रत्येक व्यक्तिलाई गर्न सक्नुपर्छ। यो सुसमाचार हामीले हाम्रो छरछिमेकमा, गाउँटोलमा, हाम्रा आफन्तलाई मात्र भन्यौँ भने पनि धेरै मानिसको उद्धार हुनेछ है। अहिले मानिसहरू अन्धकारमा है ढुङ्गा हाने जस्तो, अन्धकारमा कुदे जस्तो छ है। उनीहरूको गन्तव्य थाहा छैन, उनीहरू के के गर्दैछन् थाहा छैन, तर हामी के गर्दछौँ भन्ने कुरा हामीलाई पक्का थाहा छ। र आउनुहोस् हामी यो इस्टर महोत्सव है मनाउनुभन्दा पहिले अब हामी पनि अरू मानिसहरूलाई उहाँको पुनरुत्थानको गवाही दिन सकौँ, उहाँको सुसमाचार सुनाउन सकौँ भनेर प्रार्थना गर्नेछौँ। र आजको दिनदेखि अब हामी उहाँको मुक्तिको, उद्धारको, पुनरुत्थानको घोषणा गर्न सकौँ भनेर हामी सबैजना प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सिर नवाउनेछौँ, प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ पुनरुत्थान हुनुभएको प्रभु।